गोर्खा ब्रुअरी 1989मा खेतान समूह र कार्ल्सबर्ग समूहको संयुक्त उद्यमको रूपमा स्थापना भएको थियो। 2010मा कार्ल्सबर्ग समूहले गोर्खा ब्रुअरीको अधिकांश सेयरहरू खरिद गर्यो र व्यवस्थापनको जिम्मा लियो। कम्पनी 70% भन्दा बढी बजार सेयरको साथ नेपालको बजार नेता हो र आज गोर्खाको उत्पादन पोर्टफोलियोको मुख्यधार प्रिमियम, स्थानीय प्रिमियम र बलियो बियरहरू समावेश छन्। ट्युबोर्ग सन् 1990मा लन्च हुँदा यो नेपालको पहिलो अन्तर्राष्ट्रिय बियर ब्रान्ड थियो। यो पछि 1995मा कार्ल्सबर्ग र 2002मा रोयल डेनिस ट्युबोर्ग स्ट्रङको सुरुवात भयो। 2004मा कम्पनीले सान मिगुएल लाइसेन्स उत्पादन सुरु गर्यो। सन् 2007मा गोर्खा ब्रुअरीले गोर्खा नामक ब्रान्ड नयाँ स्थानीय बियर लन्च गर्यो। सोही वर्ष गोर्खा ब्रुअरीको पोर्टफोलियोमा इन्भेनियो वाइन थपियो। सन् 2010मा गोर्खा ब्रुअरीले नेपालको रेड बुल वितरण गर्न थाइल्यान्डको टिसी फार्मास्युटिकलसँग विशेष सम्झौता गरेको थियो। रेड बुल गोर्खा ब्रुअरीले मात्रै आयात र बजारीकरण गर्छ। उपभोक्तालाई निरन्तर आविष्कार गर्न आवश्यक छ भनी बुझ्दै गोर्खा ब्रुअरीले 2014मा नवीन पुल अफ क्याम्पको साथ ट्युबोर्गको नयाँ लुक प्रस्तुत गर्यो। 2016मा गोर्खा ब्रुअरीले सोमर्सबी एप्पल साइडरको सुरुवातसँगै साइडर नन बियर श्रेणीको विस्तार गर्यो। बजार स्थिति 1। बजार सेयर 70%, कार्ल्सबर्ग स्वामित्व 90%। गोर्खा ब्रुअरीसँग यसको अत्याधुनिक मदिरा बनाउने सुविधा र प्राविधिक विशेषताको साथ दक्षिण एसियाकै सबैभन्दा उन्नत उत्पादन साइटहरूमध्ये एक छ। अत्याधुनिक प्रयोगशाला र स्वचालित उत्पादन प्रक्रियाहरूको सहयोगमा विश्वव्यापी रूपमा प्रयोग गरिने कार्ल्सबर्ग ग्लोबल मापदण्ड अनुसार सम्पूर्ण मदिरा कडाइका साथ मर्मत र नियन्त्रण गरिन्छ। थप रूपमा लेबलहरू, क्राउस कक्स, कार्टुनहरू, बोतलहरू र क्यानहरूको गुणस्तर कडा गुणस्तर जाँचहरू मार्फत जान्छ ताकि उत्पादनहरूले उच्च गुणस्तर कायम राखोस्। उच्च गुणस्तरहरूको अपेक्षाहरू पूरा गर्न कम्पनीको क्षमताको प्रमाणको रूपमा गोर्खा ब्रुअरीले कार्ल्सबर्ग समूह गुणस्तर पुरस्कार the Carlsberg Golden Awards Award 2000 प्राप्त गर्यो। गोर्खा ब्रुअरीलाई यसको उत्पादनको गुणस्तर कायम राखेकोमा मापदण्ड तथा मापन विभागले क्रमशः एनएस अवार्ड, नेपाल मानक पुरस्कार 2005 र 2011बाट पनि सम्मानित गरेको थियो। दक्ष जनशक्तिले गोर्खा ब्रुअरीलाई बारम्बार धार दिएको छ। मैत्री तर व्यावसायिक वातावरणले वर्षभरि सबै समयमा उच्च उत्पादनको माग पूरा गर्न अधिकतम उत्पादकत्व उत्पादन गर्दैछ र चलिरहेको प्रशिक्षण कार्यक्रमहरूले प्रत्येक कर्मचारीहरूले भोलिका माग गरिएका कार्यहरू पूरा गर्नका लागि उत्तम सम्भावित अवसर प्राप्त गरिरहेको सुनिश्चित गर्दैछ। हामीले कुन व्यक्तिगत जानकारी सङ्कलन गर्छौँ र किन सङ्कलन गर्छौँ? तपाईँले हामीलाई सम्पर्क गर्दा वा हाम्रो इमेल ठेगाना admin@gorkhabeer.co.uk मा इमेल गर्दा हामीले हाम्रो वेबसाइटको सम्पर्क फारम मार्फत फोन नम्बर र इमेल ठेगाना प्राप्त गर्न र सङ्कलन गर्न सक्छौँ। हामी तपाईँको सोधपुछको जवाफ दिन तपाईँलाई सम्पर्क गर्न सक्छौँ। यद्यपि हामी तपाईँलाई भविष्यमा थप जानकारी पठाउनका लागि अनुमति माग्नेछौँ। हामी प्रयोगकर्ता अन्तर्क्रिया ट्र्याक गर्न गुगल एनालिटिक्स प्रयोग गर्छौँ। हामी यो डाटा हाम्रो वेबसाइट प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या निर्धारण गर्न, उनीहरूले हाम्रो वेब पृष्ठहरू कसरी फेला पार्छन् र प्रयोग गर्छन् भनेर बुझ्न र वेबसाइट मार्फत उनीहरूको यात्रा हेर्नका लागि प्रयोग गर्छौँ। यद्यपि गुगल एनालिटिक्सले तपाईँको भौगोलिक स्थान, यन्त्र, इन्टरनेट ब्राउजर र अपरेटिङ सिस्टम जस्ता डेटा रेकर्ड गर्दैछ। यी मध्ये कुनै पनि जानकारीले तपाईँलाई व्यक्तिगत रूपमा हामीलाई पहिचान गर्दैन। गुगल एनालिटिक्सले तपाईँको कम्प्युटरको आइपी ठेगाना पनि रेकर्ड गर्दैछ, जुन तपाईँलाई व्यक्तिगत रूपमा पहिचान गर्न प्रयोग गर्न सकिन्छ। तर गुगलले हामीलाई यसको पहुँच प्रदान गर्दैन। हाम्रा केही पृष्ठहरूले तपाईँको ब्राउजरको कुकी नामक सुविधा प्रयोग गर्दैछ। कुकीहरू आफैले तपाईँबाट कुनै पनि व्यक्तिगत जानकारी निकाल्न सक्षम छैनन्। यो कुकीले स्वचालित रूपमा तपाईँको कम्प्युटर पहिचान गर्दैछ, तर तपाईँ होइन। हाम्रो सर्भरहरूमा जब तपाईँ हाम्रो वेबसाइट भ्रमण गर्नुहुन्छ, तपाईँले हामीलाई विशेष रूपमा नभनेसम्म हाम्रा साइटले तपाईँ को हुनुहुन्छ भनेर कहिल्यै थाहा पाउने छैन। हामीले तपाईँको कम्प्युटरलाई कुकी तोक्न सक्छौँ। वीर गोर्खा सिपाहीहरूको वीर आत्मालाई मूर्त रूप दिँदै र नेपाली जनताप्रति श्रद्धाञ्जली। गोर्खाहरू झन्डै 200 वर्षदेखि बेलायती सेनाको अभिन्न अङ्गका रूपमा रहेका छन्। तिनीहरूले वफादारीपूर्वक ब्रिटिसहरूको लागि विश्वभर लडे।
13वटा भिक्टोरिया क्रसहरू डरलाग्दो प्रतिष्ठाका साथ प्राप्त गरे। धेरै गोर्खाहरू सेवानिवृत्त र बेलायतमा बसोबास गर्नेहरू उद्यमशीलतातर्फ लागे। तिनीहरूमध्ये धेरै रेस्टोरेटर बने। तिनीहरूले आफ्नो खाना र अतिथि सत्कार ल्याए, तर नेपाली रेस्टुरेन्टहरूमा तिनीहरूको स्वादिष्ट खानाको लागि उपयुक्त पेय छैन। त्यही बेला गोर्खा बियरको जन्म भयो। गोर्खा बियर नेपाली रेस्टुरेन्टमा मात्र सीमित रहेन। यो अब धेरै एसियाली रेस्टुरेन्ट र युरोपभरि पाइन्छ। आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गोर्खा बिरोरीले धरानको बगरकोट सोइती खोला इलाकामा 22वटा सोलर स्ट्रिट लाइट र 3वटा सीसीटीभी क्यामेरा जडान गरेको छ। यो कार्ल्सबर्ग ग्रुपको दिगो प्राथमिक क्षेत्र अन्तर्गत आयोजनाको दोस्रो चरण हो। ऊर्जा र कार्बन प्रतिबद्धता एक मिडिया विज्ञप्ति अनुसार पहिलो चरण यस वर्षको अप्रिलमा सम्पन्न भएको थियो, जहाँ काठमाडौँको हात्ती सारको सडकमा 21वटा सोलर स्ट्रिट ल्याम्प जडान गरिएको छ। धन्यवाद।